नेपालका बैंकका हाकिम अर्थात् सीईओहरूको करोडौंको विलासी जीवनमाथि इतिहासकै सबैभन्दा ठूलो बज्रपात भएको छ। हो, तपाईले ठिक सुन्नुभयो। बैंक डुब्दा पनि करोडौंको बोनस पचाउने, महँगा गाडी चढ्ने र जनताको पैसामा मोज मस्ती गर्ने दिन अब सकिए। नेपाल राष्ट्र बैंकले एउटा यस्तो गोप्य र कडा ब्रह्मास्त्र चलाएको छ जसले बैंकका राजा भनिने सीईओहरूको सातो उडाएको छ। अब उनीहरूले मनपरी तलब लिन पाउने छैनन्, न त मनलाग्दी गाडी र मोबाइल नै फेर्न पाउनेछन्। तोकिएको नियम मिचेमा खल्तीबाटै पैसा असुल गरिनेछ। आखिर राष्ट्र बैंकले किन चाल्नु पर्यो यस्तो कडा कदम? कुन कुन बैंकका सीईओको जागिर अब सङ्कटमा पर्दैछ र अब उनीहरूले कति मात्र तलब पाउन सक्छन्? सविस्तार नालीबेरी केलाउँछौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला। पछिल्लो समय नेपालमा बैंकहरूको अवस्था कस्तो छ तपाई हामी सबैलाई थाहै छ। व्यापार घटेको छ, कतिपय बैंकको नाफा खस्किएको छ, सर्वसाधारण ऋण तिर्न नसकेर रोइलो गरिरहेका छन्। बैंकको अवस्था जतिसुकै कमजोर भए पनि बैंकका यी ठूला हाकिमहरूको तलब र सुविधा भने वर्षै पछि आकाशिएको आकाशिएकै थियो। सर्वसाधारण र सेयरधनीहरू सडकमा पुग्ने अवस्था आउँदा पनि सीईओहरूले करोडौं रुपैयाँ बराबरको तलब, बोनस र सुविधा कुम्ल्याइरहेका थिए। यही लुटतन्त्र र मनपरीलाई रोक्न राष्ट्र बैंकले जारी गरेको छ सीईओको तलब भत्ता र अन्य सुविधा सम्बन्धी मार्गदर्शन 2083। अबदेखि कुनै पनि बैंकका सञ्चालकले आफ्ना नजिकका मान्छेलाई सीईओ बनाएर मनपरी तलब तोक्न पाउने छैनन्। राष्ट्र बैंकले अब 3 सदस्यीय तलब भत्ता तथा अन्य सुविधा सिफारिस समिति गठन गर्नै पर्ने नियम ल्याएको छ। र सुन्नुहोस्, यसको कमान्ड कसको हातमा हुनेछ? बैंकको आफ्नै मान्छे होइन, एउटा स्वतन्त्र सञ्चालकको हातमा। यो समितिले सीईओको शैक्षिक योग्यता, उसको क्षमता र सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो बैंकको तल्लो तहका सोझा सिधा कर्मचारीको तलब कति छ त्यो हेरेर मात्र सीईओको तलब तोक्न पाउनेछ। अर्थात् भुइँ मान्छे सानो तलबमा मर्ने र हाकिमले करोडौं कुम्ल्याउने खेल अब बन्द। राष्ट्र बैंकले बैंकको वर्ग अनुसार सीईओको तलबको माथिल्लो सीमा सिलिङ तोकिदिएको छ। अब सीईओहरूले चाहेर पनि धेरै पैसा लिन सक्ने छैनन्। क वर्गका वाणिज्य बैंकका सीईओहरूका लागि विगत 3 वर्षको औसत कर्मचारी खर्चको बढीमा 2% वा अघिल्लो वर्षको कुल सम्पत्तिको मात्र 0.015%, यी दुई मध्ये जुन रकम कम हुन्छ त्यही मात्र तलब पाउनुपर्नेछ। ख वर्गका विकास बैंकका लागि कर्मचारी खर्चको 3% वा कुल सम्पत्तिको 0.020%को सीमा। क र घ वर्गका वित्त र लघुवित्तलाई पनि यसै गरी बाँधिएको छ। यसको सिधा अर्थ के हो भने यदि बैंकले प्रगति गरेन भने सीईओको खल्ती रित्तो हुनेछ। पहिले पहिले बैंकका हाकिमहरूले जति नाफा भयो त्यसमा करोडौंको बोनस बाँड्थे। अब राष्ट्र बैंकले भनिदियो नो बोनस, बढीमा 20% मात्रै। त्यो पनि बैंकले नाफा कमाएर खराब कर्जा एनपीएल घटाएर ग्राहकलाई सन्तुष्ट राखेर सबै सूचक पास गरे मात्र पाइनेछ। फेल भए 1 रुपैयाँ पनि बोनस पाइने छैन। यति मात्र कहाँ हो र, बैंकको पैसामा वर्षै पछि महँगा गाडी फेर्ने, घरका सबै सदस्यलाई मोबाइल र इन्टरनेट बाँड्ने दिन पनि गए। यदि तोकिएको भन्दा 1 रुपैयाँ पनि बढी खर्च भयो भने बैंकले होइन, सम्बन्धित सीईओकै खल्तीबाट असुल गरिनेछ। अब यी सबै सुविधाहरू लुकाउन पनि पाइने छैन। कुन सीईओले कति पैसा बुझ्यो, कुन गाडी चढ्यो, कति इन्टरनेट खर्च गर्यो, सबै कुरा बैंकको वार्षिक प्रतिवेदनमा र राष्ट्र बैंकमा बुझाउनु पर्नेछ। अर्थात् अब बैंकिङ क्षेत्रमा पारदर्शिताको नयाँ युग सुरु भएको छ। यद्यपि विदेशी बैंकका शाखा समस्याग्रस्त संस्था र सरकारी बैंकलाई यसमा केही छुट दिएको छ, तर निजी क्षेत्रका ठूला बैंकका राजा महाराजाहरूलाई भने राष्ट्र बैंकले ठूलै पाठ सिकाएको छ। राष्ट्र बैंकको यो ऐतिहासिक कदमबारे तपाईको विचार के छ? के बैंकका सीईओहरूको विलासी जीवनमा अंकुश लगाउनु सही हो? तल कमेन्ट बक्समा आफ्नो धारणा लेख्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक र च्यानललाई सब्स्क्राइब गरेर यो भिडियो सबैमा सेयर गरिदिनुहोला।